कुलो र कुवाको पानीसँग परिचित आवाज, छहरा र पहरा गुन्जाउने आवाज।
हाकपारे हुर्रा, सालैसो कौडा, सेलो झर्रा, झिझिया र देउडा, सब थोकमा अपनत्व भएको ओजस्वी आवाज।
मुलुकको कुना काप्चामा अवसर पर्खेर बसेका आवाज खोज्ने क्रमको निरन्तरता।
चिसो वातावरण, चुनौती, अवसरहरूमा जेलिँदै सफलता कुरिरहेको आवाजहरूको खोजी हुनेछ यहाँ।
यसपटक हामी आएका छौँ मुलुकको राजधानी काठमाडौँमा।
पूर्वको मधुर धुनमा झुल्किने घाम।
लाखौंको सपनाको सहर काठमाडौँ, मुलुकको राजधानी सहर यो सांस्कृतिक ऐतिहासिक महत्त्वको धरोहरहरू, मन्दिर अनि परम्पराहरूले श्रृङ्गारेको छ। विश्वलाई आफ्नो पृथकता र सुन्दरताले सम्मोहित पार्न सक्ने यो सहरबाट नेपाली कला क्षेत्रमा बहुल नक्षत्र उदाएका छन्।
Welcome to Colgate इमेज लोक कलाकार Season 2, presented by Colgate Dental Cream.
कार्यक्रमको सुरुवातमा पालो भएको छ श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने।
जीवनकालभरि नै लोकको प्रिय गायिका हुनुहुन्छ तारा थापा।
कहिले माया पोखरा कहिले
मिजासिलो स्नेही व्यवहार, सङ्गीतसँगको यात्रा अनि मन्त्रमुग्ध बनाउने स्वर, वर्णनमा शब्दहरूले थकाइ मार्दै जानुपर्छ।
हलको गोरु जखामी भयो सोमबारी दाउनाले सोधरामालाई।
उहाँ आदरणीय गायिका तारा थापा कोलगेट इमेज लोक कलाकार सिजन 2 मा पनि निर्णायकको भूमिकामा हुनुहुन्छ।
सोधरामालाई आयो केटो आउनाले सोधरामालाई।
शब्द शब्दमा जनका भावना मनसम्म पुग्ने गरी अक्षरमा कुद्न सक्ने सर्जक हुनुहुन्छ रमेश बिजी। लोकदोहोरी गायन, लोकगीत, आधुनिक गीत, चलचित्र लेखनमा पनि आफूलाई अब्बल राख्नुभएका उहाँ विभिन्न सङ्घ संस्थामा माथिल्लो तहमा कार्यरत हुनुहुन्छ। उहाँ लोकगीतका धुरन्धुर हस्ती कोलगेट इमेज लोक कलाकार सिजन 2 मा पनि निर्णायकको भूमिकामा हुनुहुन्छ।
आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म।
मुलुकको पूर्वी भेगको प्रतिनिधि आवाज अनि नेपाली लोकगीतको अब्बल गायक सर्जकको नाम हो तुलसी पराजुली।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि दरैमा।
कान्छीको छाता ढल्काइदेऊ यता, आकाशैको कालो बादल जस्ता अत्यन्तै लोकप्रिय गीतका सर्जक गायक उहाँ नेपाली भाषाका अध्यापक पनि हुनुहुन्छ।
एक्लै त्यो बर एक्लै त्यो पिपल जोडी हुन्छ जोरले।
उहाँ लोकप्रिय गायक तुलसी पराजुली कोलगेट इमेज लोक कलाकार सिजन 2 को निर्णायकको भूमिकामा हुनुहुन्छ। श्रद्धेय निर्णायकहरूले आसन ग्रहण गरेसँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को काठमाडौँ अडिसन।
हे पाहुना बनी परदेशी आउला नि साइली जोबान हेरी, पिरती लाउला नि साइली आदि खोले दाई। माया पैचो नदेऊ साइली छोडी जानेलाई।
किन आत्तिनु भयो?
परदेशी आउला नि साइली जोबान हेरी, पिरती लाउला नि साइली आदि खोले दाई।
पछि डराउने हो भने त अब अहिले बिदा गरिदिइहालौँ होइन?
डराउँदिनँ।
के ग्यारेन्टी छ?
होइन, यस्तो नि त कहिले काहीँ केही पनि अब स्टेज प्रोग्रामहरू नि केही पनि गरे नि।
अब एउटा रमाइलो भयो नि त, हामी कुराकानी गऱ्यौँ, अब गाउनु त ढुक्क नरही।
अर्कै गाउँदैन।
ल, जे गाउने त गाउनुहोस् त।
आज भोलि कामाया जोडेछौ, कामाया जोडेछौ, मसँग त बोल्न नि छोडेछौ, निर्माया पाइन तिम्रो साथ।
यो चरणलाई चाहिँ तपाईँलाई बधाई छ,
शुभकामना छ।
Thank you sir.
आउनुहोस् ल, लिएर जानुहोस्, बधाई छ तपाईँलाई। गाउनुहोस् है अर्कोचोटि चाहिँ।
Thank you, thank you.
मायालुले सम्झनै छोड्यौ कि, सम्झनै छोड्यौ कि, आज भोलि बारुल कि
गीत बिग्रियो। तपाईँ यसो गर्नुहोस्, केही समय पर्खिनुहोस् है, हामी सोच्छौँ तपाईँको बारेमा।
नमस्ते सर।
नमस्ते।
नमस्ते।
शुभ नाम?
मेरो पदम पुरुष अनुराग प्युठानबाट, अहिले भक्तपुरमा बस्छु।
सुरु गर्नु त अनुरागजी।
उनले दिइन् काफलो पातैमा, मैले दिए मोटु नै हातैमा खरबारीमा। घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेरै मेरो दिल बसेको थियो। काफलो पातैमा मैले दिए मोटु नै हातैमा खरबारीमा।
एउटा कुरा चाहिँ भाइ, तपाईँले माथि गाउने, हाममा जब माथि स्वरमा गाउनुहुन्छ नि, त्यति बेला खोलेर गाउनुहोस् कि, त्यो च्याप्ने होइन, स्वर च्यापेर राख्ने होइन, खुला गाउने।
तपाईँसँग एउटा क्षमता छ, त्यो देखिसक्यो।
त्यही बद्री, मैले अगाडि भने नि, बद्री पङ्गेनी गाउँदा बद्री पङ्गेनीकै स्वर बनाउने, फेरि रामजीको गाउँदा रामजीकै स्वर बनाउने गर्नुभयो भने तपाईँको आफ्नोपन हुँदैन नि त।
तेरो के छ सर भने क्यारिकेचर मैले गर्ने गर्छु होइन।
हो ल, कुनै क्यारिकेचर आउँछ तपाईँले, ल गर्नुहोस्, ल गर्नुहोस्।
माग्ने गरिदिन्छ त।
अब ल्याएर त्यसका बाद म त पुरानो मान्छे हो नि गाउने गुटुङ ल्याएर या चाहिने जो कोल्टिन कुकर पड्केर झन्नै गुल्टिन। त्यसका बाद अब इमेजमा आएको है गाउनको लागि, अब पास हुने हो कि होइन है। त्यसका बाद म यहाँ इन्तजारमा छु क्या ल्याएर। बहिनी यो कुरा साँच्चै हो, झिकेरै आउनु पर्छ बहिनी, झिकेरै आउनु पर्छ सधैँ गर्ने बहिनी।
बल्छीजीलाई हामीले पनि यो लिएरै जान्छौँ, जे पर्ला पर्ला।
बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ, आउनुहोस्।
ल बधाई।
ल बधाई छ, बधाई छ।
सुनकोसीको तिरैतिर जाँदा गहिरो पानी, गहिरो पानी डर लाग्छ सम्झिँदा लाइन बिजुली। नयाँ बाटो कहाँ लान्छौ, कहाँ लान्छौ जान्थे सिन्धुली।
आवाज मिठो छ भाइ, अब तपाईँले अबका दिनमा गायकीलाई सुधार्नुहोस् न।
अहिलेलाई चाहिँ एकदम सरी नै भन्नु पर्यो।
नमस्ते।
नमस्ते, कहाँदेखि भाइ?
म ओरिजिनल्ली बागलुङ गलकोट।
ए अँ,
फ्रम अहिले चाहिँ चितवन।
गलकोट कति भयो छोड्नु भएको?
गलकोट छोडेको 8 वर्ष भयो।
गलकोटका असल गैरेको गीत सुनौ त।
ल त।
उनले मेरो भन्थे म मेरी हो, त्यही मन आज ऋतु झैँ फेरियो, सारा दुनियाँ तिम्रो पछि हिँड्दो रहेछ।
ठिक छ, ल गलकोटको एउटा झल्को पनि आयो, खुसी लाग्यो है, निरन्तरता दिनु ल।
हजुर,
हस्, thank you.
भाको एउटा जाले रुमाल फुल भरेको छैन, होइ भाको एउटा जाले रुमाल फुल।
नमस्ते, म दयाराम सापकोटा, काभ्रे पलाञ्चोक, हाल काठमाडौँ बस्दछु।
पिरातीमा बैना।
कोलगेट इमेज लोककलाको सिजन 1मा पनि आएको थियो, अहिले सिजन 2 को लागि पनि पार्टिसिपेट हुँदैछु।
अब के कस्तो हुन्छ हेरौँ, आफ्नो पर्फर्मेन्स कस्तो दिन सक्छु। जहाँसम्म लाग्छ राम्रै दिन्छु होला सायद।
घरकी बुढी छ साह्रै कडा सधैँभरि, सधैँभरि भइरहन्छ झगडा जुध्यो नि नजर।
नेपाली लोक सङ्गीतमा अलिकति राम्रै तयारी गरिराखेको छु, बाँकी त जजहरूको हातमा छ।
घरको फोन त बुढीले उठाउँछे।
हेलो, मलाई मोबाइलमा फोन गर, मलाई मोबाइलमा फोन गर। आजकल मैले बोक्या छु मोबाइल फोन, गर्नु तिमीले कुन बेला लाग्छ मन जुध्यो नि नजर। घरको फोन त बुढीले उठाउँछे। हेलो, मलाई मोबाइलमा फोन गर, मलाई मोबाइलमा फोन गर।
अब तपाईँलाई हामीले छान्यौँ भने पनि त्यो फोन चाहिँ अरूलाई गर्न नलाउनुहोस् घर भइसकेपछि है।
ओके सर, Thank you sir.
के छ, बिहे गर्नुभयो?
छैन सर।
त्यस्तो काम चाहिँ नगर्नु ल, त्यो घरै बुढीलाई पनि ढाँटेर त के कलाकार हुनु होइन।
हजुर हजुर।
ल रमाइलो भयो।
आउनुहोस् आउनुहोस्,
ल बधाई छ।
Thank you sir.
ल ल बधाई छ।
ल बधाई बधाई।
ल बधाई छ।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस्नु तिमी बाल बच्चा सियारी, सरर लट्ठा काटेर।
फेरि तयारी गरेर आउने कि के गर्ने होला?
प्रतीक्षामा राखिदिने नि।
यसो गरौँ त।
ल वेटिङमा बस्नुहोस् हैन।
आइनौ तिमी भन्ज्याङमा पर्खिँदा, एक्लै भए साँझ घर फर्किँदा, तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झी सम्झी रुनी गरायो।
स्वर त अब उहाँको एकदम मौलिकै
खुलेको स्वर छ
र खुलेर गयो।
स्वर पनि मौलिक।
2066 सालमा तनहुँ लोकतारा पनि भएको थिएँ म।
ए,
हामीले खोजेको चाहिँ त्यस्तै आवाज हो जो लोकगीतको लागि बनेका आवाजहरू छन्। अब निश्चय नै ती आवाजहरू अहिले सुरुमा आउँदा काँचो हुन्छन् नै होइन, त्यो परिपक्व हुन्छ कि हुँदैन, भोलि त्योबाटखेरि बन्छ कि बन्दैन भन्ने कुरा पनि हेर्नु जरुरी छ। त्यसले गर्दाखेरि यसपालिलाई चाहिँ हामी तिनैजनाले तपाईँलाई चाहिँ बधाई दिन चाह्यौँ सिलेक्सनको लागि है।
यो लिएर जानुस्। त्यो
अब घाँटी बनाउनुहोस्, गाउनेहरूले ज्यान बनाउनु भन्दा नि घाँटी बनाउनुपर्छ है।
हजुरको विश्वास कहिले पनि तोड्दिनँ म।
हस्, thank you, thank you.
नमस्ते।
मैले त तपाईँलाई चिने। यसपालि तपाईँ आफै आउनुभयो कि छोरीहरूले लिएर आउनु? पहिलो अडिसनमा उहाँलाई गीत गाउनको लागि छोरीहरूले बल गरेर ल्याउनु उहाँको
ए गुड। यसपालि छोरीहरूले घरबाटै पठाएको होइन।
ल स्वागत छ। त्यो घेरामा टक्क बसेर।
मैले नाम थाहा पाइनँ।
म सुदर्शन डिके।
ल सुरु गरौँ।
साउदी कत्तर खाडी मुलुक यो बिरानो ठाउँमा, ज्यानको बिसुन तातो घाममा यो मन घुम्छ गाउँमा, चिट्ठीभरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, के म थाहा पाउँ काटियो दाहिने हात, आमा दिनु सय आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, आमा नरोए दिनै रात, मै फर्केर आउँछु कि आउँदिन, आमा नरोए दिनै रात।
तपाईँको गायकी, तपाईँको आवाज त मिठो छ, हामीले पहिला पनि भनेका हौँ।
हजुर हजुर हजुर।
मेरो तर्फबाट त मलाई राम्रो लाग्यो। तपाईँले हामीलाई पनि गीत पनि साह्रै राम्रो चयन गर्नुभयो।
हजुर हजुर।
हामीले एक सासमै गीत सुन्यौँ होइन। यसपटक त हामीले तपाईँलाई अगाडि बढ्न चाहिँ बधाई नै दिन्छौँ।
Thank you sir.
मलाई सम्झी बेसी झर।
दियो धोका पीरा भो सधैँलाई।
चैते दसैँ तुर्लुङकोट मेला।
सम्झी स्वर्ग साइलो दाई।
अहिलेलाई चाहिँ सरी भन्नु पर्यो है, गाह्रो नमान्नुहोस् ल।
सैलुङ्गे लेकमा चौरी गाई चर्यो, माली गाई भोकै छ, माया तिम्रो जोबन लाली गुराँस। मुखैले मात्र हाँस खेल हुन्छ, मुखैले मात्र हाँस खेल हुन्छ, जोबन चोखै छ, माया तिम्रो जोबन लाली गुराँस।
तपाईँले चाहिँ एकदम मजाले हाँसी हाँसी रमाइलो, आफैले पनि रमाइलो त्यो अनुभव गरेर गाउनुभयो, हामीलाई पनि त्यस्तै लाग्यो कि, त्यसकारण मलाई चाहिँ भाइलाई लैजाउँ कि जस्तो लाग्यो अगाडि।
तपाईँ अब आउँदाखेरि त धेरै सुधारिएर आउनुपर्छ है। हस् ल।
सुन्ने छ भेट्ने ठाउँ, सुन्ने छ भेट्ने ठाउँ, फर्की हेर्न हुने रेशम सकेन तिम्रो गाउँ, सुनको पूर्व पर्यो कि।
तपाईँको आवाजलाई चाहिँ हामीले छोड्न चाहेनौँ र यसपटक तपाईँलाई हामी अर्को चरणको लागि बधाई दिन्छौँ है।
Thank you sir.
बधाई छ, यो लिएर जानुहोस्। तपाईँको त्यो मौलिकतालाई चाहिँ एकदमै उच्च स्थानमा लिएर जानुहोला। बिनाजी, लिनाजी।
ल।
तिम्रो मेरो एउटै मन हैन र, तिम्रै झल्को आउँछ र मन जल्छ,
जन्मेसी मर्नो।
अर्कोपल्ट आउनु होला है।
तयारी गर्नुहोस् है।
हजुर नमस्ते सम्पूर्णलाई।
नमस्ते, शुभ नाम?
बालगोपाल देवकोटा।
कहाँबाट आउनुभयो?
ए म सुर्खेतदेखि आएको।
सुनाउनुहोस् न त।
आज रात मायाको साथ गोरखपुरमा भोलि यस बेला त चिन्तै नगर, नरोई नरोई बसे मायालु बाँचे भेट होला मरे बगर, नरोई नरोई बसे मायालु बाँचे भेट होला मरे बगर।
मजाले गाउनुभयो, खोल स्वर एकदम खुल्ला स्वरले गाउनुभयो।
मलाई त लिएर जाउँ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्यो भाइ।
रमेश सर,
रमेश भाइलाई कस्तो लाग्यो कुन?
गाउँदाखेरि आफूलाई नबाँधेर अलिकति गीतसित आफ्नो शरीरलाई पनि होइन त्यससित सामेल गरेर प्रस्तुत गर्नुहोस्। एकचोटिलाई चाहिँ तपाईँलाई हामीले अगाडि बढाउँछौँ है।
Thank you sir, धन्यवाद। Thank you.
बधाई छ, यो लगेर जानुहोस्। बधाई छ, राम्रो गाउनु होला अर्कोपल्ट है।
प्रोनाउन्सिएसनलाई याद गर्नु है।
आज तेरा बेला के दैछ ए घुम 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 बादल अपेकारोल, भोलि कहाँ जानु छ प्यारी मन त तेरी कोला। काँसैले अचानो हाल्यो ए घुम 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 बादल अपिकारोल, कहाँ दौरा चिरे हो प्यारी मन त तेरी कोला।
रमेश सर, सिधै हरियो कार्डले स्वागत गरिदिउँ।
हो नि, पक्कै।
स्वागत गर्छु।
आउनुहोस्।
तर तपाईँ यस्ता भाकाहरूलाई अलि बढी केन्द्रित गर्नुहोस् है।
ल बधाई छ तपाईँलाई, धेरै धेरै बधाई छ।
हामीले खोजेको पनि त्यो हो क्या।
शुभ नाम के पर्यो?
मिलन चालिसे।
कहाँबाट आउनुभयो?
बागलुङदेखि।
अनि कहाँ बागलुङको भाका लिएर आउनु भएको छ?
पञ्चे बाजा।
ल
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
हामीले गीत खोजेको तपाईँ बाजा भन्नुहुन्छ,
बाजै लिएर आउनुभएछ, बजाइदिनुहोस् त,
पञ्चे बाजा लिएर आयो भन्नुहुन्छ।
हा मनको माया खोजी थ्यौ कि खोजेकी थ्यौ धनी, खोजेकी थ्यौ धनी, बुझ्नेलाई पो बुझाउनु, सुन्नेलाई पो सुनाउनु, माया के हो भनी।
फेरि प्रयास गर्नुहुन्छ कि के?
सहभागिता चाहिँ को लागि धन्यवाद है भाइ। कस्तो हँसिलो मान्छे। के हो नाम?
मेरो नाम रमेश सार्थक।
अरे रमेशै हो?
हजुर,
सार्थक। ल
सार्थक।
सार्थक।
हजुर, कति वर्ष हुनुभयो?
म 19 वर्ष।
19 वर्ष। कति वर्षदेखि गाउनुहुन्थ्यो
म सानैदेखि गाउँथेँ गाउन त।
है स्कुलतिर
हजुर हजुर, गाउँथेँ स्कुलतिर पनि।
कार्यक्रमहरूमा पुरस्कारहरू पाउनु भएको छ
भाग घरिघरि चाहिँ पुरस्कार पनि पाउँथेँ मैले।
है?
हजुर।
ल आज गाइदिनुहोस् त। ल
हे आफ्नो भने मूल बाटो खनाउने सानो मेरो जीवन हो नि बरै खरानी बनाउने सानो जोबन दिन्छु भनी ढाँट्नेलाई।
के गरौँ, मलाई त यो हरियो कार्डले स्वागत गरौँ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागेछ होइन, अझै राम्रो गाउँछु भन्ने तपाईँलाई विश्वास छ होइन?
हजुर, पक्कै पनि।
लिएर जानुहोस्।
हस्, thank you sir.
त्यसो भए पठाइदिउँ उहाँलाई।
हे उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सासन माया सल्लाह जाउँ हिँड रेलैमा।
उहाँलाई रेलमै पठाउनु पर्ला जस्तो छ है भाइ।
हजुर, thank you ma'am.
केमा चढेर आउनुभयो? गाडीमा?
म आउनु चाहिँ बाइकमा आएँ सर।
अहिले रेलमा जानु होला अब है।
हजुर सर, हस्, thank you sir.
अच्छा।
हजुर।
भमराले फुल खोज्यो, भमराले फुल खोज्यो, प्रियसीले प्रीत।
नमस्ते, म चाहिँ सुषमा बाहिङ राई सोलुखुम्बुबाट। अहिले चाहिँ पढाइको सिलसिलामा काठमाडौँ आएको छु।
कहिले टाढा नहौ है सानो तिमी मसित।
यो इमेज लोक कलाकार सिजन 2 यस्तो एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामीहरूले विभिन्न क्षेत्रको विभिन्न भेगहरूको गीतहरू गाउँछौँ र यसले चाहिँ लोकगीत सङ्गीतको जगेर्ना गर्ने भएकोले र मेरो लक्ष्य पनि यही भएकोले म चाहिँ काठमाडौँ अडिसनबाट आउँदैछु।
अर्काकी छोरीलाई नलाउ नजर। दिक्तेल बजार कान्छा, दिक्तेल बजार, हितैको मायालाई लाए नजर, हितैको मायालाई लाए नजर। दिक्तेल बजार कान्छा, दिक्तेल बजार, अर्काकी छोरीलाई नलाउ नजर।
अहिले तपाईँलाई हामीले अगाडि लग्यो भने अर्कोपल्ट योभन्दा राम्रो गाउँछु भन्ने विश्वास छ?
एकदम धेरै।
छ? पक्का?
पक्का।
पक्का हो?
पक्का।
लाने हो त भाइ अगाडि? के गरौँ रमेश भाइ?
लैजाउँ न त, विश्वास दिलाउनु भयो।
ल ठिक छ, यसपालि अब एकचोटिलाई चाहिँ
लैजाउँ अगाडि।
ल यो कार्ड लिएर जानुहोस्,
जाउँ सँगै होइन।
Thank you.
हामीले जुन विश्वासले तपाईँलाई सँगै लिएर जाँदैछौँ, बिचमा हामीलाई छोडेर नजानु है चाहिँ।
राम्रो तयारी गरेर आउनुहोस्
पक्का।
है त। ओके।
ल बधाई छ तपाईँलाई, अर्कोपल्ट अझै राम्रो है सुन्न पाऊँ।
धन्यवाद।
हो सिरै शिरफुला
बहिनी ज्यूले माग्छिन् हो बहिनी ज्यूलाई दिहाल दान है मुराली हा है मुराली हा है मुराली हा हो बहिनी ज्यूको ठाम दूर देश है मुराली हा।
मलाई अर्को पनि एउटा गीत सुन्नु मलाई।
म एउटा ठाडो भएको टाइपको एउटा गाउँछु म।
Please please.
हे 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 लेकै जाने लेकाली डाँफे डाँफे मायालुले गीत गाइन मानाचे। लेकै जाने लेकाली डाँफे डाँफे मायालुले गीत गाइन मानाचे।
तपाईँको गायकी, तपाईँले गाएकोमा दोष लगाउन खोजेको होइन, तर तपाईँले बुझेको सोरठी, तपाईँले बुझेको ठाडो भाका ठेट ठाडो भाका हुन जरुरी छ। हामी बिचबाट सिक्यौँ भने त्यो जेनेरेसन ग्यापको कारणले त्यस्तो हुनसक्छ र तपाईँलाई एक चरणलाई चाहिँ अगाडि बढाउने चाहिँ हुन्छ र यो लिएर जानुहोस् ल।
हस्, thank you so much.
तर मेहनत गर्नुपर्छ। तपाईँहरू लोकगीत गाउन आउनु भएको हो होइन? ल, thank you, thank you very much.
दुनियाँको एक्लो भई बसेनी।
सलल बग्यो गण्डकी।
यही पालीलाई छुट्या।
धेरै धेरै धन्यवाद छ, तर तपाईँ अलिकति मेहनत गरेर आउनु है।
हे माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, माछी जस्तै ल्याउमा त्यो मुटुको छेउमा, मलाई लुकाइदेऊ न निधारैमा लेखेसी पक्कै पुरा हुन्छ, निधारैमा लेखेसी आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी, आँखा लोभी मन पापी भयो तिमलाई देखेसी।
सायद मलाई लाग्छ उहाँ दुवैजनालाई मन पर्यो होला, मन परेरै उहाँले ताल दिनुभयो। मलाई पनि तपाईँको स्वर मिठो लाग्यो, मिठास छ तपाईँको स्वरमा।
Thank you.
मलाई चाहिँ धितै मरेन होइन,
अझै सुनौँ सुनौँ लाग्यो।
अझै सुनौँ सुनौँ लाग्यो, तर टाइम छैन होइन। तपाईँलाई दोस्रो चरणमा लगेर सुन्नु पऱ्यो, त्यो कारणले पनि लानुपर्ने भयो
Thank you.
हो पक्का हो।
होइन। ल तुलसी सरकै
Thank you.
ल बधाई छ तपाईँलाई
ल अझ
ल बधाई छ।
अर्को चरणको लागि।
अर्को चरणमा आउँदा दोहोरी भन्दा लोकगीत लिएर आउनुहोस् ल, किन त्यो आवाजले लोकगीत कस्तो राम्रो हुन्छ।
जोरी ढुकुरेकै साथ नहुँदा, टाढा काँडा रसायो मरुदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार।
तपाईँ त्यो साह्रै हाईबाट गाउनुभयो क्या, जोडी ढुकुर एकै साथ, यहाँबाट जानुहोस् त, जोडी माथिबाट जानुभयो, अलिक तलबाट एक स्टेप तलबाट जानुहोस् त,
आत्तिनु भने अरू कुनै गाउनु छ अब?
अरू लोकगीत
जोरी ढुक्क
फेरि हाई नै जानुभयो। अरू कुनै गाउनुहोस् ल।
अर्को गीत गाउनु न, यो यसमा ठिक छ तपाईँको।
डाँडा काँडा देखिन्छ डम्मा, मटर बाटो लाने हो कहाँसम्म, लाइन बिजुली।
हामीलाई तपाईँलाई फाल्नु पनि मन थिएन, अगाडि लानु पनि गाह्रो भयो हामीलाई।
दुधार भयो।
त्यसकारण अब अर्कोपल्ट चाहिँ नि आफू कन्फिडेन्ससँग आउनु पर्यो।
अब तपाईँको स्वरको हिसाबले चाहिँ त अब मलाई है
हो, हो
हामी सबैलाई मन पर्यो, स्वर मन पर्यो, कन्फिडेन्स
स्वर चाहिँ साह्रै राम्रो छ, तर
त्यही त,
डेभलप गर्नु भएन क्या तपाईँ,
एउटा गीत चाहिँ तपाईँले कम्प्लिटली गाउन
गाउनु
गाइदिनु भएन
सकेको भए
सक्नु भएन कि। त्यही त।
है। त्यसो गरौँ ल, अप्ठ्यारो नमानी जानुहोस्।
हे कान्छी हिमालमा खानी देउता घरको ठेगान नभएको म एउटा।
दर्शन ढुङ्गा खोपेर फुल भरे।
किन आँसु लुकाउँछौ मसँग।
यसपालिलाई चाहिँ मन नदुखाइ जानुहोस्, तपाईँसँग समय छ, अलिकति तयारी गरेर अर्को सिजनमा चाहिँ तपाईँ हाम्रो भेट होला है।
अलिक तयारी गर्नुहोस् न, फेरि पनि तयारी गर्नुहोस् है। है त,
हस् हस्, thank you.
सबै आए गाउँघरमा तिमी कहिले आउने, दुःख पीडा हटाएर मनमा खुसी छाउने, दुःख पीडा हटाएर मनमा खुसी छाउने। हे मेरो हजुर परदेशी हुनाले मलाई कहिले छोडेन रुनाले, नारायण थानमा गेट कहाँ देखाउ र कहाँ भेटाउ भइरहन्छ, कहिले होला भेट।
कहाँ होला कहिले होला
कहाँ होला भेट, कहिले होला भेट?
परदेशमै हो हजुर?
छैन, गीत मात्रै हो।
कस्तो होला कि जस्तो गरेर गाउनु हो नि त।
होइन होइन, त्यस्तो।
फिल्ममा डुब्नु भएको छ जे होस्।
नपरेको मान्छेले त्यत्तिको गाइदिएपछि परेकै गीत गाउनु पऱ्यो भने त हामीलाई त ठहरै बनाउने आइछ नि।
त्यही त,
ल बधाई छ।
आउनुहोस्,
ल
ल लिएर जानुहोस्
बधाई छ तपाईँलाई, अझै राम्रो गाउनु होला अर्को चरणमा है।
ल
अब चाहिँ दोहोरीका टुक्काहरूभन्दा विशेष लोकगीतहरू खोजेर गाउनुपर्छ।
है,
है
यही नपाउनी मायाको खेलामा, मायाको खेलामा वनमा डुल्छु घर जाने बेलामा जगदिरायाले।
फेरि एकचोटि तयारी गर्नुपर्छ क्या है गजी।
त्यसो गरौँ ल है त।
हस् हस्, thank you, आउनुभयो रमाइलोसँग। अरू के गर्नुहुन्छ?
हजुरले देख्नुभएको छ नि, हल्का कम्पिटिसनतिर हिँड्छु पछि पछि।
दोहोरी, ल ल दोहोरी गाउनुहुन्छ, ठिक छ।
ल ठिक छ ठिक छ। ल नमस्ते, शुभ नाम,
नमस्ते सर। नमस्ते म्याम। युवराज आलेमगर,
कहाँबाट आउनुभयो?
म गोर्खादेखि।
ल युवराजजी दन्काइदिनुहोस् गीत।
माया भए सानो निधो गरन, भगाइ लान्छु काठमाडौँ दमौलीमा झरना, माया भए सानो निधो गरन।
हामीलाई एकदम हतार छ होइन, तपाईँ यो कार्ड लिएर गइहाल्नुहोस् बरु है।
अर्को साल डाँडा काट्ने कुरो गर्नुभयो
डाँडा काट्नु चाहिँ दिन्नौँ तपाईँलाई हामीले, त्यही त है, डाँडा काट्नु दिन्नौँ, फेरि आउनुहोस् है अर्को
पछि काठमाडौँ ल्याउनु भयो भने हामीलाई पनि भेटाउनुहोस् होइन, दाईहरू छन् भनेर।
है त।
चरणमा है। ल बधाई छ, बधाई बधाई छ।
ल पछि भेटौँला।
नमस्ते म्याम। नमस्ते सर।
नमस्ते।
नमस्ते, शुभ नाम
माइक मुखमा राख्नुहोस्, ठिक छ?
हजुर हजुर सर, मेरो नाम चाहिँ ठक्कर बुढा।
ल नाम
अनि
के बुढा?
फेरि भनिदिनुहोस् त,
ठक्कर बुढा।
ठक्कर?
हजुर, म चाहिँ गङ्गाउबाट।
कति ठक्कर खानुभएको छ?
खै तेरिका,
कहाँबाट आउनुभयो?
आज चाहिँ ठक्कर नखानु ल।
हजुर, घर चाहिँ मेरो कैलाली, अब यहाँ चाहिँ म गङ्गाउबाट।
कहाँबाट आउनुभयो ठक्करजी? हजुर ल गाइदिनुहोस्।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा। ए आउ है माया लाउ है सुटुकै, काफले गेडी कुटुकै भयो घुटुकै, काफले गेडी कुटुकै भयो घुटुकै।
भुतुक्कै भुतुक्कै हो, घुटुक्कै होइन।
भुतुक्कै कैलालीको मान्छेले कैलालीको गीत गाएको भए हुन्थ्यो है।
त्यतातिर अलि आउँदैन,
तपाईँ त ठाडै गाइदिनु। माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा भयो क्या।
हो,
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा छ नि त यसको त।
फेरि गाउँदा हुन्छ।
फेरि गाउने नगाउँ,
फेरि नगाउँ, यो चाहिँ नगाउँ, अरू गाउँ न।
फेरि गाए नि हुँदैन, फेरि गाए पनि हुँदैन। तपाईँले यो नाम ठक्कर कसले राखिदियो?
ठक्करै दिनु पर्ला जस्तो छ।
यो जन्मलाई नआएर नै राखेको नाम हो सर।
कस्तो ठक्कर, यो ठक्करले ठक्कर दिइरहन्छ क्या पछि पनि?
अब त्यो अब जन्मजातमा चाहिँ ठक्कर खाएर आएको अब।
कि फेर्ने हो
भएन, फेर्नुहोस्।
हजुर
कि नाम फेर्ने हो क्या ठक्कर?
होइन, अब सर यही नै सर नाम मेरो।
होइन ठिक छ, त्यसैले त्यो युनिक पनि छ नि, चिनारी पनि हुन्छ।
सजिलो भइसक्यो।
हजुर
तर अर्कोचोटि चाहिँ ठक्कर नखाने गरेर आउनु पर्यो
ल हुन्छ।
अब तपाईँले जिन्दगीका ठक्करहरूलाई आफै ठक्कर दिनुहोस्।
है ठक्करजी। तपाईँलाई हामीले अब चाहेर पनि बिर्सन सक्दैनौँ होइन, तपाईँको नामले हामीलाई सम्झाइरहन्छ।
हजुर सर, धन्यवाद सर, धन्यवाद सर। हजुर
अब अर्को सिजनमा आउँदाखेरि ठक्करजी ठक्कर नखाने गरेर आउनुहुन्छ भन्ने आशा गर्दै लान चाहेर पनि नसक्ने अवस्था रह्यो, किनभने अत्यन्तै टफ कम्पिटिसन छ
हुन्छ सर,
है।
है। हस् ल हजुर,
रमेशजी, उहाँले ठक्करलाई नै ठक्कर दिने गरी आउनुहुन्छ के?
हस् सर, धन्यवाद।
हो,
ठक्करलाई नै ठक्कर दिने गरेर आउनु होला।
हुन्छ सर,
ओके
हस् त।
धन्यवाद।
है त, हस्।
ल हस्, धन्यवाद।
ओके।
बाला जोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा, मृग झर्यो स्याउली बनैमा, खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस।
अब धेरै अपेक्षा राखेर होइन एकचोटिलाई चाहिँ अब यो प्रतिभालाई एकचोटिलाई चाहिँ चान्स दिउँ न त भन्ने अब सबै दिदीको पनि मनसाय, अब तुलसी सरको पनि मनसाय मैले बुझेँ होइन। त्यो कारणले एकचोटि चाहिँ तपाईँलाई हामी अगाडि लैजान्छौँ, एकचोटिलाई चाहिँ तपाईँ अगाडि बढ्नु है।
बधाई छ राम्रोसँग।
हस् ल, बधाई छ तपाईँलाई।
सबैलाई मेरो नमस्कार। म कुलबहादुर श्रेष्ठ, भोजपुर दुम्माना पहिलाको, अहिले आमचोक गाउँपालिका वार्ड नम्बर 9।
नमस्ते।
मैले चाहिँ पूर्वको हाम्रो जितेन राई दाईले गाउनुभएको एउटा गीत गाउने कोसिस गर्दैछु। उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडु झैँ लाग्छ नि आज, जहाजैमा उडु झैँ लाग्छ नि आज।
उता गाउँतिर गाउनुहुन्छ?
गाउँमा हुँदाखेरि पहिला अलिअलि गाइन्थ्यो सर, धेरै पछि छोडेको।
अनि यहाँ त अब ठुलो रहर बोकेर आउनुभयो होइन, लगभग लगभग एउटा रहर त पुरा भएन। यसपालि हामीले यति रहर मात्रै पुरा गर्न सक्ने भयौँ।
नमस्ते।
नमस्ते, शुभ नाम?
नमस्ते।
पुष्कर सारू मगर अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट। गुड।
हजुर
अरे अर्घाखाँचीको सारू मगर
हजुर।
पुष्करजी, ल सुरु गर्नुहोस्।
पुष्कर,
पुरा भइन मायाको खेलो, मायाको खेलो, जिउँदो लासमा लगाइदियौ डढेलो, निर्माया पायो बिरानी।
एक चरण चाहिँ जामसँगै होइन, अर्कोचोटिमा भाइले चाहिँ प्रगति गर्यो भने त्यसपछि भाइले फेरि अगाडि लाने हो है।
अगाडि बढायौँ है, त्यो चिज चेन्ज गरेर आउनुहोस् है। ओके, यो कार्ड लिएर जानुहोस्।
ल हस्,
पूर्वै देश
मरि गए माटैको सिरानी, माटैको सिरानी।
शीतको थोपा पातमा टल्किन्छ, मान्छे भन्दा ठुलो कुन छ र।
कोसिस गरेकोमा धन्यवाद।
सुख पाउने कहिले होइन सधैँ ऋणै ऋणमा, भावीले नि के लेखेछ छैटौँको दिनमा, बाबा छैटौँको दिनमा। विदेश जाने मन थिएन मलाई, गाह्रो पर्यो घर खर्च धान्नलाई, मुटुको टुक्रा मेरो कलेजीको छेउ, रोएर होइन मलाई हाँसेर बिदा देऊ।
मलाई त अगाडि लैजाउँ जस्तो लागिरहेछ, भाइहरू के भन्नुहुन्छ?
उहाँलाई जानु मन पनि हुनु पऱ्यो नि अगाडि होइन।
अब मलाई त अब लैजानुहुन्छ भने जान मन त भइ नै हाल्छ।
आउनुहोस्, कार्ड लिएर जानुहोस्।
हस्, thank you.
हे आजै र मैले घाँसैमा काटे सुन माया बनाइको सिलाउने, नौलो गाउँमा नौलै छ भाका, सुन माया कसरी मिलाउने।
तपाईँको स्वर मिठो छ होइन, राम्रो छ, तर माथि जब तपाईँको स्वर जान्छ नि त्यति बेला चाहिँ अलिकति तपाईँले च्याप्नु भयो कि त्यो स्वर खुल्ला छाडिदिनु पर्यो।
हजुर म्याम, हस् ma'am,
आउनुहोस्, लिएर जानुहोस्।
अर्को चरणको लागि तपाईँलाई हामीले यो दिँदैछौँ, आउनु होला अर्को चरणमा अझै राम्रो प्रस्तुतिको लागि बधाई छ तपाईँलाई।
thank you thank you thank you thank you.
हस्,
हे आज मलाई लाइरहेछ हर्षना, लाइरहेछ हर्षना, गुरु हजुर गरे है दर्शन, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, लाइरहेछ हर्षना, लाइरहेछ हर्षना, गुरु हजुर गरे है दर्शन, वनको काफल वनकै चरीलाई।
तपाईँले भने जस्तो 2 दिनको पनि गर्न सकिएन, एक दिनको मात्रै भयो माया त।
त्यही त,
हे जसको माया सयमा सय छ त्यही मायालाई नपाइँदो रहेछ डाँडै घुम्यो चेल।
डर लागेको
एकदमै डर लाग्यो पहिलोचोटि भएर।
स्वरै थरर कामेको जस्तो मलाई लाग्यो, डर लागेर है,
हजुर।
लोकगीतको लागि चाहिँ एकदम सुहाउने स्वर छ कि त्यो बोर्डको पछाडिपट्टि बसेर हामीलाई स्वर मात्रै सुनाउनुहुन्छ एकचोटि? ल जानुहोस् त, ऊ त्यो इमेज लोक कलाकार लेखेको पछाडिपट्टि बस्नु होइन, हामी गीत मात्रै स्वर मात्रै सुन्छ।
कसैलाई नदेखेर।
तपाईँ एउटा मिठो जानु त,
ल
ल गाउनुहोस् त घन्काएर है, घाँस काटे जस्तो गरेर।
हे जसको माया सयमा सय छ त्यही मायालाई नपाइँदो रहेछ डाँडै घुम्यो चेल नहुने रहेछ र।
साँच्चै दिल बसेको पनि आउनुहोस् अब यतै। सरिताजी, दिल साह्रै बस्यो, ल आउनुहोस् अब।
ल आउनुहोस्।
अब हामीले यसलाई टेलिभिजनमा कसरी देखाउने हो मिलन भाइ?
यो अब सरिताजी, हामीले लग्यौँ कदम कदाचित भने त हरेक एपिसोडमा तपाईँलाई त लुकाउने ठाउँ चाहियो होइन?
पछाडि नै पुरा पठाउनु पर्ने भयो।
तपाईँको अनुहारै देखाउनु नआउने भयो, बडा गाह्रो भयो चाहिँ।
तपाईँको आवाज चाहिँ एकदमै लोकल वनपाखामा गुन्जने लोकगीतले खोजेको स्वर छ।
हो,
त्यो स्वरलाई मात्रै छोड्न नसकेर एकचोटिलाई तपाईँलाई चाहिँ अगाडि लान खोजेको।
ल अगाडि बढ्नुहोस्, डर हटाउनुहोस्, कन्फिडेन्स डेभलप गर्नुहोस्, यो कार्ड लिएर जानुहोस्।
बधाई छ।
नरमाइलो राजै नरमाइलो भनी बास जानलाई नरमाइलो, हुकुम भयो बनिबास, दशरथ राजा हुकुम भयो बनिबास।
गायकीमा आफ्नोपन पनि देखाउन सक्ने खुबी छ तपाईँमा।
Thank you sir.
अब चाहिँ बिस्तारै यात्रा अगाडि बढाउँ है।
Thank you sir.
आउनुहोस्, कार्ड लिएर जाउँ।
नमस्ते।
नमस्ते।
अरे नमस्ते।
साँच्चै भाइको यताबाट आएको देख्दाखेरि गीतै गाउन आयो जस्तो लाग्यो है।
एकदम
निकै जोडले आउनुभयो,
जसिएर
मान्छे हेर्दा त एकदम गीत गाउन आए जस्तो, कपाल हेर्दा फुटबल खेल्न आए जस्तो होइन, हाँसो त्यस्तै मिठो।
त्यो फुर्ती साथ आउनुभयो कि।
नम्बर छ 148 है।
झिल्के झिल्के। नाम के हो? नाम?
ओके ल,
नारायण सुनार,
ए नारायण सुनार। कहाँबाट भयो?
घर चाहिँ प्युठान, हाल किर्तिपुर।
गीत गाइदिनुहोस् त झप्प लाएर।
जुन चिज भनौँ चाहेर पाउने निष्ठुरीको याद कहिले नआउने, एउटा राम्रो बाटो देखाइदेऊ।
तपाईँसित त्यो क्षमता छ र नै यहाँ आउनु भएको हो होइन, त्यसलाई जोगाउनुहोस्। अर्को सिजनमा भेटौँला, यसपालिलाई चाहिँ अगाडि नजाऊँ है।
हस्, thank you.
हस्।
लेकै माना फुल्यो हौ लाली है गुराँस, सालै जिउ सालै जिउ बेसी त टोटालो, सालै जिउ सालै जिउ बेसी त टोटालो।
तपाईँलाई हुँदैन जानुस् घर भन्यो भने के कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन, नराम्रो लाग्छ,
बस्नुहोस् राम्रो छ भन्यो भने
खुसी हुन्छु।
कि सिकेर अर्कोचोटि आउनुहुन्छ अझै राम्री भएर, अझै राम्रो गाउने भएर? के छ अहिले जानुहुन्छ अगाडि?
हजुर,
ल एकचोटि जानुस्, ल ल जेसुकै पर्छ होइन,
ल ठिकै छ।
thank you so much.
तपाईँसँग यो एक्सक्युज अर्कोचोटि हुँदैन।
यो कार्डको इज्जत राख्नु होला।
ल।
म त दोस्रो राउन्डमै आउट भइहालेँ भन्नुभयो भने फेरि हामी रिसाउँछौँ है।
दिन सकिँदैमा चुनौती रितिँदैन, हरदम हरपल संग्राम छ यहाँ, सहज त मोती पनि भेटिँदैन।
सफलताको सगर फोर्न अझै बाँकी छ, जितको इतिहास कोर्न अझै बाँकी छ।
कोलगेट इमेज लोक कलाकार सिजन 2 को काठमाडौँको दोस्रो दिनको अडिसन लिएर हामी उपस्थित हुने नै छौँ।
त्यतिन्जेलसम्मका लागि हामी दुई अनि हामी सबैलाई बिदा दिनुहोस्। फेरि भेटौँला।
नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व,